भनेर सुनिन्थ्यो, बिपी यस्तरी भन्ने यस्तै कुरा गरिन्थ्यो। 46 सालको आन्दोलन भयो, त्यस पछाडि नेपाल विद्यार्थी सङ्घमा बसेर काम गर्ने मन भयो मलाई। तर नेपाल विद्यार्थी सङ्घमा धेरै मान्छेहरू भएको हुनाले गर्दा अटिन्न भनेर काहीँ विधानमै नभएको बाल काङ्ग्रेस भन्ने बनाएर हामीलाई बाल काङ्ग्रेसको सदस्य बनाए। र बाल काङ्ग्रेसको काम चाहिँ शनिबार शनिबार झन्डा बोकेर मैतीदेवी मन्दिरको परिक्रमा गर्ने हुन्थ्यो। 48 सालको चुनाव आयो, दमननाथ ढुङ्गाना चुनाव लड्नुभयो। मैले केन्द्रीय समितिमा पनि यो कथा सुनाएको छु। मेरो पिताजी सरकारी सेवामा इन्जिनियर हुनुहुन्थ्यो, तर परिवार पाल्नुको लागि अझै थप गर्नुपर्छ भन्ने भएकोले गर्दा एउटा किताब पसल थियो र बेलुका कार्यालय समय सकिएपछि मेरो बुवा किताब पसलमा आउनुहुन्थ्यो र हामी दाजुभाइहरू पालो पिलो गएर किताब पसलमा बस्नु पर्थ्यो। पुस्तक पसल भएकोले पत्रिका पनि हुन्थ्यो, पत्रिकाको ग्राहकहरू हुनुहुन्थ्यो। त्यो दिन मेरो बुवाले के गर्दै हुनुहुन्थ्यो भने आएका ग्राहकहरूलाई एउटा क्यालेन्डर चाहिँ भित्र हालेर निःशुल्क क्यालेन्डर दिनुभएको थियो। त्यो भित्तामा टाल्ने क्यालेन्डर, एकापट्टि किसनजीको फोटो, एकापट्टि दमननाथ ढुङ्गानाको फोटो। दमननाथ ढुङ्गाना हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। यसो हेरेँ मैले, सायद सोधेँ होला अथवा हेरेँ, बुवाले निःशुल्क क्यालेन्डर बाँडिराख्नु भएको थियो। आउने मान्छेहरूले खुसी भएर धन्यवाद दिनुभएको थियो। 2025 कति क्यालेन्डर बाँड्नुभयो होला। मेरो बुवा निजामती कर्मचारी सङ्घको सदस्य पनि हुनुहुन्न थियो, किनकि त्यो बेला निजामती कर्मचारी सङ्घ भन्ने बनेकै थिएन। मेरो बुवा काङ्ग्रेसको क्रियाशील सदस्य पनि हुनुहुन्न थियो। मेरो बुवालाई दमननाथ ढुङ्गानाले कहिले चिन्दा पनि चिन्नु भएन। आर्थिक समितिको सदस्य पनि हुनुहुन्न थियो। कसैले गर भनेको पनि होइन, आफै एउटा सरकारी कर्मचारी आफ्नो कमाइको पैसाले क्यालेन्डर बाँडेर चुनावको प्रचार प्रसार गर्नुभयो। म यसो पछाडि फर्केर हेर्छु, मेरो सामान्य परिवारको कथा हो, एकै ठुलो कथा हो। अहिले हामी सबै मञ्चमा बसेको र तल बसेको सबैले आएर उभिएर आफ्नो कथा भनौँ भन्यो भने यस्तो कथा नभएको परिवार हामी कोही पनि छैन। कहीँ न कहीँ यस्तो सबैको कथा छ नि, कहीँ न कहीँ यस्तो कथा छ। त्यो कथासँग जोडेर हामीहरू काङ्ग्रेस भएका छौँ। त्यो 2000, मैले यो कुरा किन सन्दर्भ उठाएको भने 2048 सालको चुनावमा नेपाली काङ्ग्रेस पार्टीले 15 सालमा ल्याएको 2/3 बहुमत हो है, तर लोकप्रिय मत सबभन्दा बढी ल्याएको 48 सालमा। 48 सालमा नेपाली काङ्ग्रेस पार्टीको नेपाल विद्यार्थी सङ्घमा बाहेक महिला सङ्घ थियो, त्यो पनि एकदम सीमित माथि मात्रै थियो, अरू कुनै पनि सङ्घ थिएन। 48 सालमा झापामा सुधीर दाई कतिजना क्रियाशील सदस्य हुनुहुन्थ्यो होला? 30 जना है, 30 जना जम्मा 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 टोटल कति हुनुहुन्छ झापामा? 500 होला, 400-500 होला। ल, 400-500 क्रियाशील हुनुहुन्थ्यो झापामा जम्मा। उदाहरण दिएको यस्तै काठमाडौँमा पनि यस्तै सीमित सङ्ख्यामा क्रियाशील हुनुहुन्थ्यो। नेपाल विद्यार्थी सङ्घ थियो, अरू के पनि छैन, हामी कोहीसँग पनि पद थिएन मेरो। अहिले यहाँ सोध्यो भने सबैको काहीँ न काहीँ हाम्रो पद हुन्छ, कसैको कसैको दुईवटा तिनवटा पनि हुन्छ, कसैको पनि थिएन। तर नेपाली काङ्ग्रेस पार्टीले सबैभन्दा बढी लोकप्रिय मत प्राप्त गरेको बेला थियो। किन? किनभने त्यो मैले भने म जस्तो एउटा 8 कक्षा 9 कक्षा पढ्दै गरेको केटाकेटी पनि बाल काङ्ग्रेस बनेर जय नेपाल भन्दै काङ्ग्रेसको झन्डा बोकेर हिँडेको छ। मेरो पिताजी जस्तो सेवामा भएको मान्छे पनि भएको छ, मेरो हजुरआमा पनि भएको छ भनेको 3 पुस्ता 4 पुस्ता। त्यो के थियो भन्दा त्यो पार्टीप्रतिको माया, सबैभन्दा ठुलो कुरा भरोसा, ट्रस्ट, काङ्ग्रेस हुने कुरासँग जोडिएको गौरव, हिजो के गरेर आयो भन्ने मात्रै होइन, भोलि यसले के गर्छ भन्ने कुराको एउटा भरोसा, त्यसको एउटा सिम्बल थियो नेपाली काङ्ग्रेस पार्टी। त्यो ट्रस्ट थियो। त्यो बेलामा पार्टीभित्र झगडा थिएन, किसनजी र गिरिजाको झगडा थिएन।
Not a single layer of insulation.
त्यो बेलामा नेताहरूको बिचमा, अहिले हामी नेताहरू मिल्नुपर्छ मिल्नुपर्छ भन्छौँ नि, त्यो बेलामा नेताहरूको बिचमा झगडा थिएन। किसनजी चुनाव हारिसक्नु भएपछि त्यसको केही समय पछाडि हामीले पार्टीमा देखेनौँ, झगडा थियो नि, जिल्ला जिल्लामै थियो होला, गुट थिएन, झापामै थियो गुट, किन नआउनु गुट? बिपीको पालादेखि गुट थियो, पार्टीमा गुट थियो, उपगुट थियो, झगडा थियो, पार्टीभित्र प्रतिस्पर्धा थियो, तर पार्टीभन्दा बाहिर रहेको लाखौँ मान्छेलाई त्योसँग कुनै पनि सरोकार थिएन। मैले आग्रह गर्न खोजेको कुरा आज पनि यही हो। हामीलाई के लाग्छ, हामी यो घरभित्र बसेका छौँ, हामीलाई के लाग्छ, हाम्रो पार्टीभित्रको हाम्रो जुन झगडा छ अथवा एकता छ, मिलन छ, यो महत्त्वपूर्ण छ, कम महत्त्वपूर्ण छैन भनेको होइन, तर यो नै सबै कुरा हो भन्ने लाग्छ। तर योभन्दा बाहिर रहेका कि लाखौँ मानिसलाई त्यसमा केही पनि मतलब छैन। उसलाई हाम्रो पार्टीप्रतिको भरोसा छ भने छ, छैन भने छैन। आजको दिनको स्थिति के छ?
भरोसा यसरी तल गएको छ। कहाँबाट भयो, किन भयो? मैले यो बिचमा अहिले थुप्रै साथीहरू भेटेँ, थुप्रैसँग मैले अहिले अन्तर्क्रियाहरू गरेँ। हाम्रो मेरो म त मैले भने मेरो त सामान्य कथा हो है, मेरो धेरै दुःख पाएको परिवार यो पनि सामान्य परिवार। आज म भर्खर याम काकामा गएर श्रद्धाञ्जली अर्पण गरेर आएको। 28-29 सालको यो दुःखको बेलामा काङ्ग्रेस भएको यस्तो कथाहरू झापामा कति होला कति होला। अहिले भर्खर एकजना बा मैले गोविन्द कडेरिया भने भर्खर यहाँ मैले भर्खर भेटेँ। यस्तो कथा कतिवटा भयो, यी सबै कथाहरू मिलेर बनेको नेपाली काङ्ग्रेस हो नि। तर आज त्यस्तै कथा भएको परिवारको त्यो जेनजी भनेको को हो? त्यही परिवारको छोरा होइन, छोरी होइन, त्यसले हामीलाई भोट हाल्यो? हालेन नि त, उही हो नि त। म त्यो बेलाको जेनजी बाल काङ्ग्रेस बने, आजको जेनजीले कता कता हालेन नि त। किन हालेन? सङ्गठन कमजोर भयो भन्छौँ हामी, यो होइन। सबभन्दा मुख्य कुरा भनेको इमेज, पार्टीप्रतिको एउटा त्यो भरोसा। यो भने जम्मा 5-6 जना क्रियाशील सदस्य हुँदै गर्दा पनि पुगेको थियो। त्यो भरोसा किन टुट्यो भनेर अहिले पछाडि धेरै मानिससँग छलफल गर्दै जाँदै गर्दा मैले चाहिँ कसरी हेरेको छु भने एउटा टाइम लाइनमा राखेर हेऱ्यो। 2072 सालमा संविधान बन्यो। संविधान बनिसके पछाडि त्यहाँबाट एउटा सत्ताको यस्तो एउटा खेल सुरु भयो। नेपालको पपुलेसनको ठुलो हिस्साको मेमोरीमा अहिले 72 साल पछाडिको सत्ताको त्यो खेल मात्रै टाँसिएर बसेको छ। कहाँबाट सुरु भयो हेर्नुहोस् त, काङ्ग्रेस र एमालेको बिचमा पहिला झगडा भयो, एमाले र माओवादी मिलेर सरकार बनाउनु, एमाले र माओवादी मिलेर सरकार बनाएको केही समयभित्र हामीले माओवादीलाई त्यहाँबाट थुतेर ल्यायो, काङ्ग्रेस र माओवादी मिलेर सरकार बनायो। 8-9 महिना प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, त्यसपछि हामी बन्यौँ। हामीसँग सरकारमा बसिरहेको छ माओवादी, सरकारमा बस्दा बस्दै गएर एमालेसँग गएर पार्टी नै मिलाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। नेकपा बनेर चुनाव लड्यो, प्रचण्ड बहुमत प्राप्त गर्यो, आनन्दले नेकपा चलाएको भए हुन्थ्यो, नेकपा टुट्यो, फेरि हामीसँग आएर हामी मिलेर सरकार बनायौँ। हामी दुईटा मिलेर चुनाव लड्यौँ नि त। 79 सालमा हामी दुईटा मिलेर चुनाव लडेको नि त। चुनाव लडेको केही समय भएको छैन, चुनाव मचिसकेको छैन, फेरि एमाले र माओवादी मिलेर सरकार बनायो। एमाले र माओवादी मिलेर सरकार बनाएको केही दिनमा अहिले पनि विश्व दाइले पार्लियामेन्टमा बोलेको याद गर्छु म, घोषणा साथले होइन भनेर ओलीजीले बोल्नुभएको थियो। बिजोड हामीले दुईजना हो, हामी फरक मत, हामीले दुईजनाले फरक मत राखेको त्यो बेला प्रचण्डजीलाई हामी भोट नहालौँ, यस्तो गरौँ, अपोजिसनमा बसौँ भनेर भन्यो, भन्नु भएन। तुरुन्तै गएर हामीले बहुमत त्यहाँ गएर सरकारमा हामीले पनि मिस्यौँ। त्यसपछि हामी प्रचण्ड थुतेर ल्यायौँ, फेरि काङ्ग्रेस र माओवादीको सरकार बन्यो। काङ्ग्रेस र माओवादीको सरकार बन्दा बन्दै माओवादी र एमालेको सरकार। म काङ्ग्रेसको महामन्त्री, म कता र भाषण दिइरहेको थिएँ। 3 वर्ष अब दायाँ पनि हुन्न बायाँ पनि हुन्न, काङ्ग्रेस कति बस्नु बस्छ भन्दै थिएँ। काठमाडौँ आइपुग्दा 10वटा वर्ष बनिसक्यो बाबा। यस्तो पनि हेर्नुहोस् त, अहिले प्रदेशमा हामी र एमाले मिलेर सरकार छ, अस्ति प्रदेशमा हामी र माओवादी मिलेर भोट लिएको होइन। यस्तो पनि हुन्छ। यो 8-9 वर्षमा हेर्नुहोस् त हामीले के गर्यौँ, हामीले यति धेरै नागरिकहरूलाई हेप्यौँ। हामी जोसँग मिले पनि हुने, जोसँग त्यो मिलेको कुरालाई जहाँ लगेर भत्काए पनि हुने, कुनै लजिक दिनु नपर्ने, कुनै रिजन नचाहिने, मिल्नलाई पनि नचाहिने, छोड्नलाई पनि नचाहिने, जम्मा केवल एउटा कुरा चाहिने, प्रधानमन्त्री हुनुपर्ने।
सुन्नु भएको छ साथीहरूले?
त्यो पनि कसलाई हुनुपर्ने? दुईजना तिनजना नेतालाई आलो पालो हुनै पर्ने, जसरी पनि हुनुपर्ने।
सुनेको छ कि छैन लेख्नु है साथीहरू। सुन्नु भएको छ
म लडेको हुँ नि संसदीय दलको नेता, मैले कुनै अहङ्कार राखेर लडेको होइन।
साथीहरूले? सुनेको नसुने लेख्नु न यार, ट्याप ट्याप पनि गर्नु।
मलाई अहिले पनि याद छ, त्यो बेला वर्ल्ड कप फुटबल आइरहेको थियो, दाइ र म
दिपक मजाले सुन्ने छ, मजाले।
ल ट्याप ट्याप खोइ त, ट्याप ट्याप के भएको यो जम्मै सुतेर बस्या हो।
बसेर बाहिर फोनमा वर्ल्ड कप हेरेको, पछि हामीले त्यो पोर्चुगलको एक झुकिएर फर्केको हेरेछौँ नि हामीले।
यस्तो त काङ्ग्रेस छ नि, ट्याप ट्याप पनि छैन, केही नि छैन।
भित्र शेरबहादुर दाइको हामी थियौँ, हामीलाई बोलाएर उहाँले भन्नुभयो, भाइहरू के के हुने हो सब दिन्छु म, कुन कुन मन्त्री हुने सब दिन्छु भाइहरूलाई म, भाइहरू किन लड्नु पऱ्यो अनि हामीले गएर भन्यौँ, हामी दुईजनाले गएर हामी हार्छौँ, हामीलाई राम्रोसँग थाहा छ, हामी हार्छौँ थाहा छ, तर पनि आज हामी तपाईँसँग लड्छौँ। किनकि तपाईँसँग किन लड्नुपर्छ भने तपाईँ प्रधानमन्त्री बन्नुहुन्न, बाहिरको नागरिकहरूको ठुलो पङ्क्तिले तपाईँ प्रधानमन्त्री नबनोस् भन्ने चाहेको छ। त्यो नागरिक पङ्क्ति भनेको अघि मैले कथामा भनेको मेरो बा जस्तो मान्छेहरू पनि हो, तर उसको हैसियत छैन नि त। तर सांसदको सङ्ख्या गन्दै गर्दा त म त नराम्रोसँग भुइँमा पछारिएँ नि, मलाई थाहा थियो म पछारिन्छु भन्ने, विश्वप्रकाशलाई पनि थाहा थियो म पछारिन्छु भन्ने।
मेरो प्रस्तावको प्रस्ताव गरेर थाहा नभएको होइन, तर त्यो नागरिक आवाजको प्रतिनिधित्व हामीले गर्न खोज्यौँ, सकेन। हामी कहाँ पुगिसकेका थियौँ त्यो 7, 8, 9 वर्षमा भने हामीलाई सरकार बनाउनु पर्ने, त्यो सरकार बनाउन र टिकाउनुको लागि हामीलाई गठबन्धन चाहिने, त्यो गठबन्धनको राजनीतिको लागि भागबन्डा चाहिने। कम्प्लिटली हाम्रो होल पोलिटिक्स नै हामी केमा यसमा लिएर अब याद गर्नुहोस् त, एकैछिन है, यो 71, 72 सालतिर तपाईँले आफ्नै घर परिवारको छिमेकी हेर्नुहोस् त, 70, 62, 63, 64, 65 सालतिर चाहिँ त्यो बेलामा हुर्काँदै गरेको जेनेरेसन सम्झनुहोस् त। म अहिले पनि सम्झन्छु, म गणतन्त्र जेठ 15 गते घोषणा भएर आएको दिन बाहिर आएँ म त्यो बेलामा यस्तै यो बेसबल क्याप लगाएर पार्लियामेन्ट गएको थिएँ। उमेर त्यस्तै थियो, उमेरले पनि गर्दो रहेछ कि अहिलेको यसो साथीहरू हेर्छु म, उमेरको बेलामा लुगा पनि त्यसरी लाउनु मन लाग्ने हुन्छ नि त होइन, त्यसरी टोपी लाएर जान्थेँ म पनि। म त्यो क्याप लाएर अहिले पनि याद गर्छु, म बाहिर पार्लियामेन्टबाट बाहिर निस्किसकेपछि बानेश्वरमा एउटा सानसानो भाइ थियो, केटा आएर दौडेर आएर मेरो चाहिँ टोपी तानेर लिएर गएर, मैले अब गगनको टोपी तानेर लिएर गएँ भने उसलाई परेको, त्यो टोपी तानेर लिएर गएको म सम्झन्छु कि त्यति माया त्यति प्रेम त्यो बेलामा काङ्ग्रेस भएको कारणले गर्दाखेरि हो नि त। मैले योगन दाईलाई भन्दै थिएँ, तपाईँ म निर्वाचनको बारेमा हामी छलफल गर्दैछौँ, तपाईँ निर्वाचन हारेको होइन, कोही व्यक्ति पनि इन्डिभिजुअली या जो पार्टीको साथी लड्नु भएको छ, दिदी तपाईँ चुनाव तपाईँ नसोच्नुहोस्, तपाईँसँग यो व्यक्तिगत कुरै होइन, मान्छेले कोसँग रिस पोखेको हो भने त्यो नेपाली काङ्ग्रेससँग भनेर रिस पोखेको, पार्टीसँग रिस, टाउकोसँग रिस पोखेको।
हो,
त्यसको फेरि हामी चोखो विषय चाहिँ हामीको जिम्मेवारीमा थियो, म लिन्छु त्यसको भाग।
माया गर्छ नि त, जहाँ माया गर्छ त्यहीँ रिस पोख्ने त हो।
मैले भने नि जतिखेर पार्टीको बारेको इमेज थियो त्यो बेलामा लाखौँ मान्छेले भोट हाल्यो भने हामीले भोटरलाई गाली गर्नु हुँदैन, हामीलाई हालेको माया गरेको, आँखा चिम्लेर हालेको हामीलाई कति 15 सालमा दियो, 48 सालमा दियो, 56 सालमा दियो, 70 सालमा दियो, कतिपल्ट दिने हो? उनीहरूमा सिप दिएको त्यही छ त, कहिलेकाहीँ त थाक्यो होला नि त, ल यसपालि हेरौँला भन्ने। तर हामीलाई त्यो भरोसा कसरी गरेको, त्यो भरोसा गरेको त्यो पार्टीप्रतिको त्यो भरोसा, हामीप्रतिको त्यो भरोसा। एकैचोटि भाद्र 23 र 24 को घटना आयो। भाद्र 23 र 24 को घटना आउनुभन्दा केही दिन अगाडि भाद्रको 8 गते जस्तो लाग्छ मलाई, पार्लियामेन्टमा 20 मिनटको समय मागेर बोलेको थिएँ म। त्यतिखेर मैले सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीजी र मेरो पार्टीको श्रद्धेय सभापति शेरबहादुर दाईलाई पार्लियामेन्टमा उभिएर बन्द कोठाभित्र भन्दा भन्दा नसुनिसकेपछि भन्दा यही भनेको थिएँ, तपाईँहरूलाई संसदको बन्द कोठाभित्र, बैठकको बन्द कोठाभित्र भन्दा भन्दा नसुनेपछि आज यहाँ उभिएर भन्न बाध्य भएको छु। नागरिकहरूको रिस कुनै पनि बेलामा विस्फोट हुन सक्छ, फुट्न सक्छ। तपाईँले जसरी सोच्नुभएको त्यस्तो अवस्था छैन भन्ने कुरा बताएको म सम्झन्छु। भाद्र 23-24 को घटना भयो, त्यसको डिटेलमा म जान्नु, त्यसभित्र एकदम आपराधिक घटनाहरू पनि भएका छन्, त्यसको दण्ड पाउनुपर्छ, त्यो एउटा छुट्टै विषय छ। तर त्यहाँ नागरिकको एउटा आक्रोश व्यक्त भयो, आक्रोश व्यक्त भएपछि चुनाव भयो, हामी चुनावमा नराम्रोसँग हार्यौँ। अब हामी कता कता के भनिरहेका छौँ, अझै हामी नागरिकलाई हेरिरहेका छौँ कि हामी अझै पनि बेला बेलामा के भनिरहेका छौँ भनेदेखि भने हाम्रो पार्टीभित्र एकदमै राम्रोसँग कुरा मिलेको भए वार वार्ती भोट आउँथ्यो भनेर भनिरहेका छौँ। नेकपा एमालेभित्र एकदम कुरा मिलेको थिएन अस्तिको चुनावमा, सबै बा बा भनिरहेका थिए, काहीँ नमिलेको थियो, अहिले नमिलेको चुनावपछि। तर नेकपा एमालेको चुनावमा त भव्यसँग कुरा मिलेको थियो त, काहीँ के पनि थिएन, सबै अध्यक्षजीको सबै पकड थियो। कोही चुनावमा परिणाम कहाँ भयो? माओवादीले त कतिवटा पार्टी मिलाएको आफै गर्न बिर्सेको अरे, कति पार्टी मिलाएको पार्टी साथी भने धेरै पार्टी मिलाएको पार्टी नै गर्न बिर्सेको। कोही त हामीले आफ्नो ठाउँमा हामीले राम्रो गरेनौँ, गर्न सकेनौँ। तर यसको कुरा हामीले के मान्नुपर्छ भने म त के भनिरहेको छु भने 5-6 लाख मतदाता तपाईँ हामी जस्तो मतदाता हो, जो हामीहरू कार्यकर्ता हौँ, अरू बाँकी रहेको 20 लाख हाम्रो मतदाता थिए, तीमध्येको 10 लाख मतदातालाई हामीले कम्तीमा पनि ल है हामीले पार्टीभित्र परिवर्तन गऱ्यौँ, हामी छौँ, अब गर्छौँ भनेर त्यो भरोसा टिकाउन सक्यौँ, त्यसमा खुसी मानौँ। असन्तुष्ट के कुरामा हौँ अथवा अझै थप काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा के कुरामा मानौँ भने बाँकी रहेको 10 लाख मान्छेलाई हामीले तै पनि भरोसा दिलाउन सकेनौँ, त्यति धेरै रिस आएको अवस्था पनि यो फ्याक्ट हो अहिले। अब नेपाली कङ्ग्रेस पार्टीले अहिले चिन्तन गर्ने भनेको हाम्रो घरको चिन्तन गर्ने भनेको तपाईँ हाम्रो यहाँभित्रको झापाको पोलिटिक्स मिलाउने, यहाँ चाहिँ कोशीको प्रदेशको सरकार मिलाउने, सङ्घभित्रको संसदभित्रको हिसाब किताब मिलाउने वा हाम्रो पार्टीको केन्द्रीय समितिभित्रको कुरा मिलाउने कुराहरू कम महत्त्वपूर्ण छन् होइन, म कम महत्त्वपूर्ण छ भन्दिनँ, तर यसको लागि समय 10% दिने हो भने 90% समय कहाँ दिनु पर्यो भने त्यो रिसाएको नागरिकको विश्वास फेरि भरोसा कसरी फर्काउने हो, त्यो होला नि त मुख्य कुरा भनेको, त्यो होला नि त ताकत हाम्रो। हामी दिनरात के भनिरहेका छौँ, पार्टी पार्टी भन्दै गर्दाखेरि भने हामी आफ्नो घरभित्रको हाम्रो हिसाब किताबको मात्र कुरा गरिरहेका छौँ। त्यो होइन, यहाँबाट बाहिर निस्कनुपर्छ, यहाँ अड्केर बसेर हुँदैन। हामी को हो? तपाईँले मैले यहाँ बसेर काङ्ग्रेस को हो भनेर भन्यो भने हामी के भन्छौँ आफ्नो बारेमा? हामी नेपालको राष्ट्रिय शक्ति हो। राष्ट्रिय शक्तिको परिभाषा के हो? हामी अहिले संसदमा दोस्रो ठुलो दल हो, तर नेपालको हामी पहिलो राष्ट्रिय शक्ति अहिले पनि हो। राष्ट्रिय शक्तिको परिचय कति भोट आएबाट आउँदैन, इतिहासले दिन्छ। यो यसै बन्ने होइन, योसँग हाम्रो विगत जोडिएको छ, विरासत जोडिएको छ, आर्जन गरेको हामीले। संसदले जन्माएको पार्टी होइन काङ्ग्रेस भनेको, काङ्ग्रेसले जन्माएको संसद हो नि। धेरै देशमा संसदले पार्टी जन्माउँछ, बेलायतमा संसदले पार्टी जन्माएको, नेपालमा होइन, काङ्ग्रेसले संसद जन्माएको। नेपालको राष्ट्रिय शक्ति हो हामी। राष्ट्रिय शक्ति भनेको पुरानो भएर मात्र होइन, राष्ट्रिय शक्ति को हो? जसले सिङ्गो राष्ट्रलाई एक ठाउँमा जोड्न सक्छ, सिङ्गो राष्ट्रले जसलाई आफ्नो भन्छ, जसले राष्ट्रको समस्यालाई जुझ्न सक्ने त्यो दृष्टिकोण र चेत राख्छ, त्यो सामर्थ्य राख्छ, त्यो राष्ट्रिय शक्ति हो। समय अनुसार त्यो राष्ट्रका समस्याहरू भिन्न हुन्छन्, तर जुन समयमा जुन समस्या हुन्छ त्यो समस्यालाई बुझ्ने र सम्बोधन गर्ने चेत राख्ने पार्टी नेपाली राष्ट्र शक्ति। नेपालको राष्ट्रियता भनेर हामी भन्छौँ। राष्ट्रियताको एउटा सानो पक्ष मात्र हो सिमाना भनेको। सिमाना महत्त्वपूर्ण छ, तर जननायक बीपी कोइराला भन्नुहुन्थ्यो देश भनेको के हो भनेर भन्दै गर्दा मेरो लागि देश भनेको देशभित्र बस्ने जनता हो, त्यो जनताको समस्या हो, त्यो समस्यासँग जुझ्ने ताकत हो भनेर भन्नुहुन्थ्यो बीपी कोइराला। र त्यो जनताको समस्यासँग जुझ्दाखेरि जुन भाव आउँछ त्यो भाव भनेको राष्ट्रियता हो भनेर भन्नुहुन्थ्यो। राष्ट्रियताको धारा जसले खोले पनि त्यो धारा जसले बनाए नि, त्यो धारा बनाउने पार्टी हो नेपाली काङ्ग्रेस। त्यहाँबाट सुरु भएको नेपालको। त्योभन्दा पहिला नेपालमा राष्ट्रियता भन्ने कन्सेप्टै थिएन, नेपालमा विकास भन्ने कन्सेप्टै थिएन। डेमोक्रेसीको बारेमा त हामी आफै क्लेम गर्छौँ। हामी नेपालमा जुन सामाजिक न्यायको कुरा गर्छौँ, जुन हामी समानताको कुरा गर्छौँ, अघि लीला दिदीले जुन महिलाको कुरा गर्नु, अघि नै हामीले यहाँभित्र हामी महिलाको कुरा गर्छौँ, दलितको कुरा गर्छौँ, आदिवासीको कुरा गर्छौँ, जति पनि कुराहरू गर्छौँ त्यो सबै कुराको रुट कहाँ गएर आउँछ?
बजेटको बारेमा नि हो, बजेटै थिएन।
जरा खोज्दै खोज्दै गयो भने काङ्ग्रेस हुनु पर्दैन। तपाईँ हामी काङ्ग्रेस पार्टीको सदस्य हो, तर काङ्ग्रेसको त्योभन्दा धेरै ठुलो कुरा हो। काङ्ग्रेस त्योभन्दा ठुलो कुरा, काङ्ग्रेस भनेको आइडिया हो। त्यो आइडियाको जरामा गएर खोज्यो भने कहाँ कहाँ भेटिन्छ? काङ्ग्रेस त्यहाँ गएर भेटिन्छ। हामी यो हो, तर तपाईँ र मेरो दाबी हो। तर यो कोठाबाट बाहिर निस्कौँ त अहिले ऱ्यान्डमली ल तपाईँ म जाउँ, एउटा 17-18 वर्षको एउटा केटा वा केटी कोही मान्छेलाई बोलाएर चिया पसलमा गएर चाहिँ तपाईँको काङ्ग्रेसको बारेको धारणा के छ भनेर भन्यो भनेदेखि भने स्याड स्टोरी, तर it's true. यो दुःख, यो हाम्रो लागि एउटा दुःखद कथा हो, तर सत्य छ। त्यो 18-19 वर्षको 14-15 वर्षको मान्छेले हाम्रो बारेमा भन त भनेर भन्यो भने हामीलाई के भनिदिन्छ? उसले हामीलाई के भनिदिन्छ भने काङ्ग्रेस भनेको चाहिँ आजको दिनमा पावर हङ्ग्री, शक्तिको भोग भएको, सत्ताको भोग भएको, सत्ताको लागि जे पनि गर्ने एउटा समूह हो भनेर उसको दिमागमा परेको छ। गिरिजा प्रसाद यहाँ छोड्नुहोस् न, बीपी कोइराला र सुवर्ण शमशेरको ल हेर्नुहोस् त, सुवर्ण शमशेर जस्तो नेताले आफू प्रधानमन्त्री हुने कुरा सब त छोडिदिएर बीपी कोइरालालाई छोड्नुभयो।
एकदम।
गणेश मानसिंहले किसुनजीलाई छोड्नुभयो। माथि प्रधानमन्त्रीको कथा हो नि त, प्रधानमन्त्रीको कथा मात्र होइन, गाउँ गाउँमा यस्ता कति कथाहरू होलान्, कति कथा होलान्।
हो।
8 वर्ष झ्यालखाना बसेको बीपी कोइराला एउटा चिरकोटोमा लेखेको भए, your majesty I am ready to work with you, म तपाईँसँग काम गर्न तयार छु भनेर मात्र लेखेको भए झ्यालखानामा बसेको बीपी क्यान्सर बोकेर भारत जानु पर्दैन थियो, सिधा प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउनु। त्यो पार्टीको कार्यकर्ता हो नि हामी। यहाँ कतिजना अग्रजहरू हुनुहुन्छ। त्यो पञ्चायतको बेलामा त्यो जुवारी कोट लगाएर यता झोला भिरेर त्यो गाउँ गाउँ छिरेर गएर त्यो बेलामा आफ्नो घर परिवार बिर्सेर गएर यहाँ गाउँमा उहाँ निर्वासनमा बसेका मान्छेका कथा कति छन् यहाँ। त्यो पार्टीको मान्छे आज हामी त्यो 7-8 वर्षमा हामी केही मानिसहरूले गरेको प्रधानमन्त्रीको पदको लोभको कारणले गर्दा सिङ्गो पार्टी, अलिक विष्णु दाइले चर्चा गर्नुभयो कि नै, हाम्रो धुलो कसरी लागेको छ, त्यो नयाँ पुस्ताको मान्छेलाई के परेको छ, हाम्रो कथाहरू कहाँ गए? मैले चितवनमा गएर 2018 सालको एउटा सन्दर्भ सम्झाउँदै गर्दाखेरि आज थुप्रै साथीहरूले 2018 सालमा के भएको भनेर खोज्नु भएको छ, पत्रकार साथीहरूले खोज्नु भएको छ, पत्रिकामा लेख्नु भएको छ। तर 2018 सालको जस्तो यस्तो कथा त्यहाँ इलाममा गयो भने इलाममा छुट्टै सात खालेको कथा भेटिन्छ, भेटिँदैन इलाममा?
कयौँ छन्। धनकुटामा छ।
त्यस्तो नेपालको ठाउँ ठाउँमा त्यस्तो कथा भेटिन्छ। पुरानो कथा मात्रै होइन, 65-63को आन्दोलनभन्दा अगाडिको कालमा माओवादीबाट मारिएका मानिसहरूको कथा सुनिन्छ। म जहिले पनि एउटा कथा भन्छु, कस्तो पार्टी हो हाम्रो पार्टी। पश्चिम नेपालमा जान्छु एउटा कार्यक्रममा, यस्तो नेपाल विद्यार्थी कार्यक्रम भइरहेको हुन्छ, श्रद्धाले एकजना थारू महिलालाई त्यो कुनामा जहिले पनि राखेको हुन्छ, आँखामा आँसु पनि हुँदैन। मैले उनको कथा सोध्छु, उनको कथा सोध्दै गर्दा उनले मलाई त्यहाँ केटा साथीहरूले बताउँछन्, तिनको छोरालाई माओवादीले मारेको, मारेको मात्र होइन, छोरा मारेको हेर्नुपर्छ भनेर दुई हात पछाडि बाँधेर अचानमा राखेर छोरा काटेको। त्यो आमा आउनुहुन्छ हाम्रो कार्यक्रममा, रुनुहुन्न, छेउमा बस्नुहुन्छ, हामी सम्मान गर्छौँ। अहिले पनि बडो मायाले जय नेपाल बाबु भनेर भन्नुहुन्छ। हाम्रो पार्टीमा यस्तो कथाहरू छैन। म अर्घाखाँची गएको, अर्घाखाँची जाँदै गर्दा कथा कस्तो छ, श्रीमानलाई मारेर कोठामा फालेको छ, 5 घन्टा 6 घन्टा पछाडि बल्ल चाहिँ श्रीमतीलाई कोठामा छिर्न दिएको छ। श्रीमती आफ्नो श्रीमानको लासमाथि रुँदै गर्दाखेरि पछाडिबाट तानिदिँदै गर्दाखेरि कानमा लगाएको लागि तानेर लिएर गएको छ। यस्ता कथाहरू गाउँ गाउँमा कस्ता कथाहरू छन्। ती कथा भनेको हामी हो नि, हाम्रो हो नि, हाम्रो जीवन हो नि त्यो। तर हामीले गएर चिनेको कहाँ छ, कहाँ गएर चिनाएको छ अहिले हाम्रो बारेमा?
सत्तामा सत्तामा।
केले गर्दा? यही 7 8 9 10 वर्षभित्र गरेको सत्ताको यो लोभको कारणले गर्दा। त्यसैले मेरो पार्टीको तमाम साथीहरू सबलाई आग्रह छ, हामीले अहिले पनि हामी स्थानीय निर्वाचन सोचिरहेका छौँ, प्रदेशको निर्वाचन सोचिरहेका छौँ, सोच्नु पर्दैन भन्ने होइन, तर त्यसबाट बाहिर निस्कौँ। हामी त्यो पार्टीका मानिसहरू होइनौँ। यो पार्टीमा थुप्रै यो पार्टी कसैको प्राइभेट कम्पनी होइन, कसैको प्राइभेट कम्पनी होइन, कोही ठुलो सानो छैन। अघि नै कुरा उठ्यो, म यहाँ काङ्ग्रेसको सभापति मञ्चमा बसेको मेरो पद जिम्मेवारी मात्र हो, जिम्मेवारी मात्र हो। त्यहाँ तल पछाडिपट्टि बस्ने साथीको पनि बराबर मेरो जत्तिकै पार्टीको जत्तिकै हक लाग्छ, त्यहाँ कोही ठुलो छैन। अनि हामी अहिले वर्तमानका पदाधिकारी त ठुला छैनौँ भने भूतपूर्व पदाधिकारी भन्ने नाममा चाहिँ वर्तमान भूतपूर्व वर्तमान भूतपूर्व हामी को हो? कोही पनि होइन, हामी सब बराबर हो। नेपाली काङ्ग्रेस पार्टीले त फर्काउने, पुरानो ठाउँमा फर्काउने भनेको के हो? हाम्रो त्यो ताकत फेरि आर्जन गर्ने, हाम्रो प्रतिष्ठा आर्जन गर्ने हो नि। काङ्ग्रेसको राष्ट्रिय शक्ति त्यो आर्जन गर्ने हो नि। काङ्ग्रेसको मिसन के हो? त्यो मिसन हामीले कस्तो प्रस्ताव गरेका छौँ। समुन्नत नेपालको सङ्कल्प काङ्ग्रेसको मिसन के हो? समुन्नत नेपाल, यसमा काम गर्ने हो नि। हामी प्रत्येक नेपालीको आय बढाउन चाहन्छौँ, तर न्यायसँग सम्झौता नगरिकन। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, तर समानतासँग सम्झौता नगरिकन। नेपालका सबै जात जातिको, भाषाभाषीको, धर्मको बराबर हक, बराबर सम्मान स्थापित भएर पाएको समृद्धि मात्रै वास्तविक समृद्धि हो भन्ने ठान्दछौँ। प्रकृतिसँग जुधेर होइन, प्रकृतिसँग मिलेर गरेको विकास मात्रै विकास हो भन्ने ठान्दछौँ। त्यसलाई हामीले समुन्नत नेपालको एउटा कार्यक्रम सोच बनाएको। मसँग समय छैन, म यसमा धेरै जान्नु, कुनै बेला यसको बारेमा छुट्टै छलफल गरौँ। यो सङ्कल्पको लागि काम गर्ने हो नि। यो सङ्कल्पको लागि काम गर्दै गर्दा अहिले पार्लियामेन्टभित्र आदरणीय नेता विश्वराज आङदम्बेको नेतृत्वमा जोरदारसँग अहिले नेपाली कङ्ग्रेस पार्टीले आफूलाई प्रस्तुत गरिरहेको छ। ठिक ढङ्गले आफूलाई उभ्याएको छ। हामी प्रिन्सिपलमा सम्झौता गर्दैनौँ, हामीले प्रश्न भनेका छौँ। विधिको शासन भनेको के हो? विधिको शासन भनेको कानुनभन्दा माथि कोही पनि हुँदैन, कानुनभन्दा माथि कोही पनि हुँदैन र कानुनको उचित प्रक्रियाबाट कोही नागरिक वञ्चित पनि हुन्न। त्यसैले अहिले सरकारले के भनिराख्नु भएको छ उहाँहरूले? तपाईँहरू अनुसन्धान गर्नुहोस्, तपाईँहरू पुरानो सबै फाइल खोल्नुहोस्, सबै काण्डको खोल्नुहोस्, भनेको जुन जे जे छन् सबै गर्नुहोस् र त्यसमा दोषी छन् देखिन्छन् भने हाम्रो पार्टीको कोही नेता पर्छ भने नेपाली काङ्ग्रेस पार्टी त्यसमा चुइक्क पनि किन पर्यो भनेर भन्दैन। सँगै यति कुरा भन्छ, कानुनको सीमाभित्र बसेर तपाईँले गर्नुपर्छ, विधिको सीमाभित्र बसेर गर्नुपर्छ। मलाई लहर चल्यो भनेर गर्न पाउनु, यही भएर नेपाली काङ्ग्रेसले भनिरहेको यिनै कुरा अहिले हामीले उठाइरहेको।
हामी नागरिकका कुरा उठाउँ। हामी अहिले भूमिहीन सुकुम्बासीको विषय किन उठाइरहेका छौँ? भूमिहीन सुकुम्बासीले हिजो हामीलाई भोट हाल्नुभयो कि हाल्नु भएन, भोलि हाल्नुहुन्छ कि हाल्नुहुन्न, त्यो हाम्रो चासो होइन। हाम्रो चासो भूमिहीन सुकुम्बासीको समस्याको समाधान गर्ने विषयको सन्दर्भमा संविधानले बोलेको छ, कानुनले बोलेको छ, सामाजिक न्यायको कुरा छ। यी कुराहरूलाई उल्लङ्घन गरेर सरकारले गर्न पाउँदैन भन्ने विषय हामीले भनेको है। विषयहरू आइरहेको छन्। अहिले चिया किसानको विषय आयो। अहिले मैले यो कार्यक्रम पछाडि चियासँग जोडिएका साथीहरूलाई बोलाएको छु। अहिले आदरणीय नेता विश्वप्रकाश शर्माले हात्तीको विषय उठाउनु भयो। म हुलाकी राजमार्गमा जाँदै गर्दाखेरि हात्तीकोले दिएको पीडा झापालीले कसरी बिहोर्नु भएको छ, भोग्नु भएको छ भनेर देखेर आएको छु। म आज बाटोमा आउँदै गर्दा काठमाडौँको एयरपोर्टमा एकजना आमाले बाटोमा आउँदै गर्दा हतार हतार मलाई भेटेर, प्लेन छुट्टा जस्तो भएको थियो, भेटेर बाहिर चाहिँ आफ्नो छोराको +2 एक्जामिनेसनमा सरकारले अहिले चाँडो परिणाम निकाल्छु भनेर वाहवाही बटुल्छु भनेर हतार गर्दै गर्दा एसएलसीमा पनि सयौँ केटाकेटीको बिजोग भयो, अहिले 12 कक्षामा पनि सयौँ सयौँ केटाकेटीको बिजोग भयो, त्यसमध्ये मेरो छोरा पनि पर्यो भनेर भनेको आमाको भर्खर कथा सुनेर आएको छु। म काठमाडौँ आएपछि यो खालको पीडामा परेका सबै साथीहरूलाई भेट्छु र संसदमा भएका मेरा नेताहरूलाई अनुरोध गर्छु, उहाँहरूले संसदीय विषय उठाउनुहुन्छ, यो कुराहरू भनेर आएको छु। मैले उदाहरण दिएको छु, लामो उदाहरण विश्वदायीले चर्चा गरिसक्नु भएको छ। खालि यति कुरा भन्नु खोजेको, हाम्रो फोकस त अहिले यो बेलामा फेरि पिपुलको ट्रस्ट, नागरिकको त्यो विश्वासलाई, भरोसालाई जित्नका निम्ति हामी कसरी फर्कने, कसरी जाने, फेरि नागरिकका बिचमा कसरी जाने भन्ने पो हाम्रो छलफलको विषय हुनुपर्ने हो त। तपाईँहरूले पनि तलबाट मलाई त तैँले पार्टी मिला पार्टी मिला भन्ने भन्दा पनि पार्टी छोडेर गएका, पार्टीमा विश्वास गुमाएका ती साथीहरूको विश्वास जितिस् भने त हाम्रो सभापति होस्, होइन भने होइन भनेर पो तपाईँले मलाई भन्नुपर्ने हो।
एकदम।
हामीले मिलाउनु पर्ने त बढी त्यहाँ होला नि। त्यसको लागि तपाईँको मद्दत मलाई चाहियो। मलाई मद्दत किन चाहिएको? म पार्टीलाई, म भनेको हामी पार्टीले के गर्न चाहन्छौँ, हामी पार्टीलाई जसरी चलिरहेको छ योभन्दा फरक ढङ्गले चलाउन चाहन्छौँ। हाम्रो पार्टी कसरी चलिरहेको छ म सधैँ भन्छु, सबैले हामी माथि हेरिरहेका छौँ। वडाको साथीले यसो माथि हेरेर क्षेत्रकोलाई हेर्छ, क्षेत्रकोले माथि हेर्छ, जिल्लालाई हेर्छ, जिल्लाले माथि हेर्छ, प्रदेशलाई हेर्छ, प्रदेशले केन्द्रलाई, केन्द्रले माथि हेर्दै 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 गएर लास्टमा गएर माथिले गएर सभापतिलाई हेर्ने, सबै माथितिर फर्केको छ। यो पार्टी माथितिर फर्केकोलाई मेरो प्रस्ताव छ, यसलाई तलतिर फर्काइदियो, यसलाई तलतिर फर्काइदियो, यस्तो बनाइदियो कि जसले गर्दाखेरि तलतिर फर्काइदियो भनेर भनेको कस्तो भने जसले गर्दाखेरि चाहिँ प्रत्येक साथी, पार्टीको साथी सबैभन्दा बढी भोलि गएर बिर्तामोडको मेयर हुन्छु भन्ने साथी, धुलाबारीको हुन्छु भन्ने साथी, अर्जुनधाराको हुन्छु भन्ने साथी, दमकको हुन्छु भन्ने साथी, मैले माथि गएर देवमान थेवेलाई मिलाएँ भने वा मैले माथि गएर उद्धव थापालाई वा सुधीर शिवाकोटीलाई वा विश्वप्रकाश शर्मालाई मिलाएँ वा गगन थापासँग सम्बन्ध राखेँ भनेदेखि भने मैले यहाँको टिकट पाउँछु भन्ने जुन मान्यता छ यसलाई फ्याँकिदिनु पर्यो, यसलाई भत्काइदिनु पर्यो, यसलाई कता लिएर जानु पर्यो भनेदेखि भने बिर्तामोडको पार्टीको साथीहरूले मलाई, आम पार्टीको साथीहरूले मलाई मन परायो भने म काङ्ग्रेसको उम्मेदवार बन्न सक्छु।
तलतिरै फर्किँदैन। पक्का एकदम।
कसरी गर्ने? बोलेर मात्र हुन्न, कसरी गर्ने? विधानमा, विशेष महाधिवेशनबाट पारित गरेको विधानमा यो व्यवस्था गरेर आएका छौँ। अब यो व्यवस्थालाई कार्यान्वयन कसरी गर्ने त? यो कार्यान्वयन गर्ने जम्मा एउटा उपाय छ। उपाय भनेको तपाईँहरूसँग प्रविधिको मार्फतबाट यिनै कुराहरू जोड्ने। प्रविधिको मार्फतबाट जोड्नलाई के चाहियो? प्रविधिको मार्फत जोड्नको लागि तपाईँहरूलाई केन्द्रीय कार्यालयको प्रविधिसँग जोड्नु पर्यो। यो जोड्नलाई के गर्नु पर्यो? यो जोड्नलाई डिजिटाइज गर्नु पर्यो। अहिले जुन डिजिटाइज अपडेट भनेको छ त्यो के पनि होइन। अब अहिले काङ्ग्रेसको केन्द्रीय कार्यालयसँग तपाईँ अद्यावधिक गर्नुभएको प्रत्येक साथीको टेलिफोन नम्बर छ। अब केही दिनभित्र तपाईँको टेलिफोनमा सन्देश आउन थाल्छ। तपाईँलाई के सोधिन्छ भने तपाईँको नगरपालिकामा तपाईँ कसलाई मेयरको उम्मेदवार देख्न चाहनुहुन्छ भनेर सोधिन्छ। तपाईँले बताउनुहुन्छ, तपाईँले बताएको कुरा नै सबैभन्दा ठुलो आधार हुन्छ। त्यसमा अरू कुरा जोड्यो। अब हेर्नुहोस् त, अब मेयर हुने मान्छे देवमान दाईलाई छोड्छ, भेट्दैन। उद्धव दाई हामी बात, ऊ त कहाँ जान्छ? तपाईँलाई भेट्न जान्छ। अनि तपाईँलाई भेट्न गएपछि तपाईँ पनि कसलाई भेट्न जानुहुन्छ भने त्योभन्दा तलको नागरिकलाई भेट्न जानुहुन्छ। अब उल्टो हुन्छ नि चक्र, तपाईँ उसलाई भेट्ने, उसले मलाई भेट्ने, उसले यसलाई उल्टै हो। नेता किन बलियो हुनु पर्यो? नेताभन्दा कार्यकर्ता बलियो हुनु पर्यो, कार्यकर्ताभन्दा नागरिक बलियो हुनु पर्यो। यता लिएर जाने हो। पार्टीको पावर माथि भएको पावरलाई तल लिएर जाउँ, तल माथि भएको पावरलाई माथि अड्काएर राख्यो भनेदेखि के हुन्छ? अलि पछाडि अलि अगाडिको पदाधिकारी पूर्व भयो जस्तै हामी पनि पूर्व हुन्छ नि, पूर्व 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 मिलेर सबै क्लब जस्तो बन्छ।
त्यस कारणले यसलाई तल लिएर जानु, तल लिएर जानु। पार्टीले यति मात्र होइन, पार्टीलाई सोसियल मुभमेन्ट बनाउनु पर्यो भन्ने प्रस्ताव हो कि हाम्रो।
एकदम।
नेपाली कङ्ग्रेस पार्टीमा हेर्नुहोस् त, मलाई अन्यथा नलिनु होला है, कोही मान्छेले आएर के भन्नुहुन्छ भने यत्रो वर्ष लगानी भयो मैले के पनि पाएको छैन भनेर भन्छ। यो केले गर्दाखेरि भयो? हामीले त्यसलाई परिभाषा कसरी गर्यौँ, भाष्य कसरी, न्यारेटिभ कसरी बनायौँ? भर्खरलाई एकजना भाइ बहिनी मसँग फोटो खिचेर 18-19 वर्षको हुनुहुन्छ, तपाईँको एकदम प्रशंसक हो भन्नुभयो, फ्यान हो भन्नुभयो, र के भन्नुभयो भने तपाईँकै ठाउँमा भोलि आएर बस्छु म भन्ने। ठिक छ। अब हामीले बिस्तारै के भन्नु, म त्यसलाई पोजिटिभली लिन्छु, तर लार्जर कन्टेक्स्टमा हामीहरू झापामा हामी 10,000 क्रियाशील छौँ, मान्छे 10,000 क्रियाशील छौँ। हाम्रो भोलि चुनाव लड्न जाँदै गर्दाखेरि चुनाव लड्ने पद चाहिँ यहाँ गाउँमा 100 हुन्छ। हजारौँ क्रियाशील छन्, पद 100 छ। परिभाषा कस्तो बनाइएको छ भने त्यो चुनाव लड्ने पदमा नपुग्नु भनेको असफल हुनु हो भन्ने परिभाषा बनाइएको छ। अनि पार्टीभित्र सफल मान्छेभन्दा पनि असफल मान्छे धेरै हुँदैन। अनि हामी असफलै असफलको भिडमा बसेपछि अनि त्यो असफलै असफल बढी भएको संस्थाले काम गर्न सक्छ? यो परिभाषाबाट बाहिर निकाल्नु पर्यो। पद एउटा कुरा, जिम्मेवारी अर्को कुरा। अहिले मैले केन्द्रीय कार्यालयमा आदरणीय विश्वप्रकाश शर्मा उपसभापतिज्यू हामी बसेर के गरिरहेका छौँ अहिले भनेदेखि भने केन्द्रीय सदस्य माग्न आउने कोही साथी आउनुभएको छ, एकदम राम्रो पार्टीको साथी हुनुहुन्छ, तपाईँ के हो भने केन्द्रीय सदस्य, मलाई केन्द्रीय सदस्य बनाउनु पऱ्यो भन्नुभएको छ। अनि मैले उहाँसँग कुराकानी गरेँ, तपाईँले खास केन्द्रीय सदस्य गरेर गर्न चाहनुभएको के हो? मैले यो चाहेको छु। अनि मैले आज के गर्ने गरेको छु भने त्यो चाहेको साथीलाई केन्द्रीय सभापतिको रूपमा तपाईँलाई यो काम गर्ने कुराको लागि मैले तपाईँलाई जिम्मेवारी तोकेको छु लेखेर ल गरेर राख्नुहोस्। के खोजेको होइन त, जिम्मेवारी खोजेको होइन, जिम्मेवारी पद र जिम्मेवारी फरक कुरा हो। यहाँबाट सुरु गर्नु। यति मात्रै होइन, हेर्नुहोस् त, म जिल्ला जिल्लामा जान्छु, देशभरि घुम्छु, यस्तो गौरव लाग्छ यो काङ्ग्रेस पार्टीसँग जोडिन पाएकोमा। कुनै एउटा विद्यालयमा गयो भनेदेखि भने त्यो विद्यालयको यसो इतिहास खोज्दै गयो भने त्यो विद्यालय कहिले बनेको छ भन्दा 15-16 सालमा जतिखेर बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यसले अहिले स्वर्ण महोत्सव मनायो होइन। जग्गा दान गर्ने मान्छे को छ? काङ्ग्रेस छ। त्यहाँ टिचर खोजेर ल्याउने मान्छे को छ? त्यो बेलामा दार्जिलिङतिर खोजेर ल्याउने मान्छे को छ? काङ्ग्रेस छ। सबै काङ्ग्रेस। त्यहाँ कुल कुलो कुलेसा चौतारा सबै बनाउने काङ्ग्रेस, सबै काङ्ग्रेस। अहिले पनि यहाँ काङ्ग्रेसको मान्छेलाई मैले सोधेँ भनेदेखि तपाईँहरूलाई प्रत्येकलाई सोधेँ भने अघि भनेको जस्तै प्रत्येकको एउटा कथा छ भने जस्तै तपाईँलाई सोध्यो भने तपाईँहरू कोही राधे राधेमा आबद्ध हुनुहुन्छ, कोही जेसिसमा आबद्ध हुनुहुन्छ, कोही कुनै यहाँको लोकल क्लबमा आबद्ध हुनुहुन्छ, कोही न कोही कुनै सामाजिक काममा आबद्ध हुनुहुन्छ। तर हामीले के भनेका छौँ, त्यो आबद्ध हुने बेलामा चाहिँ पार्टीको टोपी खोल्नुपर्छ भनेका छौँ। पार्टीको टोपी खोलेर आबद्ध भएको छ। अनि अब हामी यहाँ बसेर सबै काङ्ग्रेस काङ्ग्रेस जम्मा भएको छ। अनि यो पूर्वमा के भएको छ अहिले? नेपाली काङ्ग्रेस पार्टी भनेको चाहिँ श्रम गर्दै नगर्ने पार्टी, अर्को श्रम गर्ने पार्टी आयो, हामी श्रम नगर्ने पार्टी बनायो। हाम्रो साथीहरूलाई मैले हेरेँ भने मेरो वडामा, काठमाडौँको म जुन वडाको छु, मेरो वडाको पार्टी सभापति हुनुहुन्छ, गएको कति वर्ष, मलाई वर्ष पनि याद छैन, कति वर्ष, कति वर्षदेखि प्रत्येकचोटि शनिबार बिहान त्यो गम्बुट लगाएर हरियो टोपी लगाएर त्यो मेरो घर अगाडिको धोबी खोला भन्छ रुद्रमती, त्यो खोलामा छिर्नुहुन्छ र खोला सफा गर्नुहुन्छ। अनि मैले उहाँलाई के भन्नु, अङ्कल यो कार्यक्रममा सबै काङ्ग्रेस आएका छन्, कोही काङ्ग्रेसभन्दा बाहेकको मान्छे छैन, काङ्ग्रेसको झन्डा राखेर सफा गरौँ न। उहाँले के भन्छ, खोलामा राजनीति गर्नुहुन्छ बाबु, खोलामा राजनीति। अरे बाबा खोलामा राजनीति कसले गर भनेको छ? तर सारा काङ्ग्रेस मिलेर शनिबारको बिहान गम्बुट लगाएर तल बस्दै गर्दा त्यो खोला सफा गरेको ठाउँ चाहिँ काङ्ग्रेसको झन्डा लिएर खोला सफा गर्न किन नहुने? हामी काङ्ग्रेसको टोपी लगाएर गर्न किन नहुने? त्यही रक्तदान कार्यक्रम काङ्ग्रेसको नाममा गर्न किन नहुने? त्यही वृक्षारोपण काङ्ग्रेसको नाममा गर्न किन नहुने? त्यही सरसफाइ काङ्ग्रेसको नाममा गर्न किन नहुने? त्यही विद्यालयको भवन बनाउने कुरो काङ्ग्रेसको नाममा गर्न किन नहुने? गर्यो त कैलालीको अतरियाको त्यहाँको नगरपालिकाले व्रतबन्धको बिहाको बेलामा पार्टीको साथीको भयो भने जान्छ, छेउमा एउटा टोकरी राख्छ, खुद्रुके राख्छ, त्यहाँ पैसा जम्मा गर्छ, जम्मा गरेको पैसा जति जम्मा गरेको छ त्यसको आधारमा वर्षमा एकजना विपन्नको उसले घर बनाउने कार्यक्रम गरेको छ काङ्ग्रेसको नाममा। तपाईँले पनि झापामा गर्नुभएको छ। झापामा के साथीहरूको कामहरू पहिला एकचोटि यहाँ भएको छ। यो मैले कुन अर्थमा भनेको भने नेपाली कङ्ग्रेस पार्टीको टोटल काम गर्ने तरिका अब हामीले खालि पार्टीको कार्यक्रम गर्ने, पार्टीको साथी भेला हुने, छलफल गर्ने होइन। प्रत्येक पार्टी कमिटीले एउटा सामाजिक काममा उसले हात हाल्नै पर्छ, त्यो सामाजिक कामसँग जोडिनै पर्छ, अनि पार्टीको साथी पनि त्योसँग जोडिनुपर्छ। अनि यसरी जोडेर गयो भनेको अनि सिङ्गो देशभरिको पार्टीको साथीहरू कोही विद्यालयमा काम गरिरहेको छ, कोही स्वास्थ्यमा काम गरिरहेको छ, कोही अर्को ठाउँमा काम गरिरहेको छ। सबलाई काङ्ग्रेस भएको गौरव लाग्छ। नयाँ पुस्ताको मान्छेले पनि यो कुरालाई देखेर सिक्छ। एउटा खालको नयाँ अवस्था बन्न सक्छ। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ ढङ्गले सोचौँ। यो नेपाली काङ्ग्रेस पार्टी नयाँ ढङ्गले सोच्नको लागि कहीँ जानु पर्दैन। जाने कहाँ भन्दा हाम्रो जरामा जाने। हाम्रो पार्टीको संस्थापक नेताहरूले यो पार्टी बनाउँदै गर्दा जे सोच्नु भएको छ त्यही सोच्ने हो। बिचको 8-10 वर्षलाई अब फाल्ने। 8-10 वर्ष जुन पावर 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 भनेर भन्यौँ त्यसलाई अब इरेजरले मेटिदिउँ त्यसलाई। र नेपाली काङ्ग्रेस बीपी कोइरालाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेसको जुन स्वर्णिम काल थियो, त्यो स्वर्णिम कालसँग अहिलेको काङ्ग्रेसलाई फेरि एकपटक जोडौँ। त्यसलाई जोडिसकेपछि एकपटक नयाँ पुस्ताका मानिसहरू अनि हेर्नु होला, नयाँ पुस्ताका मानिसहरू त्यसपछि दौडेर आएर हामीले बाल काङ्ग्रेस भनेर काङ्ग्रेसको झन्डा बोकेको जस्तै तछाड मछाड गरेर हाम्रै घरका छोराछोरीहरू काङ्ग्रेसको झन्डा बोक्न आउने बन्छ। तपाईँ र मैले मिलेर बनाउने हो, यो बनाउन सक्छौँ। र यसका निम्ति हामी सबैले मिलेर काम गर्नुपर्नेछ। पार्टीभित्रको विषयका सन्दर्भमा मेरो धेरै कुराहरू केही पनि छैन। यो अहिले मैले भनेका सबै पार्टीभित्रकै कुराहरू। पार्टीको सङ्गठनको कुरा यदि गर्नुपर्ने भने मेरो जम्मा दुईटा तिनवटा कुरा छ। अब 15औं महाधिवेशन गर्ने हो। 15औं महाधिवेशन सबैको महाधिवेशन हो। अहिले यहाँभित्र विशेष महाधिवेशनमा आउनुभएको नआउनुभएको यो कुनै साथीको नाममा विभेद गर्न मिल्दैन, पाइँदैन, गर्नु पनि हुँदैन, सक्यो त्यो चरण। नेपाली काङ्ग्रेसका सबै हामी सदस्यहरू मिलेर हामी 15औं महाधिवेशनमा भाग लिन्छौँ। केही नेताहरू असन्तुष्ट हुनुहुन्छ, मेरो अत्यन्त सम्मानित नेताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मैले हात जोडेर भनेको छु, यो 15औं महाधिवेशनको निष्पक्षताका निम्ति जे जे गर्नुपर्ने हो म सबै गर्न तयार छु। सदस्यता टुङ्गियो, प्रदीपजीले सदस्यताको अद्यावधि गरेर राख्नुभएको छ। अहिले नयाँ क्रियाशील सदस्य बनाऊ असार महिनाभरि, तपाईँहरूलाई म अनुरोध गर्छु। त्यो सदस्यतामा काहीँ तलमाथि गरेको छ भन्ने तपाईँहरूलाई लाग्छ भने, मैले नेताहरूलाई भनेको छु, तपाईँहरूलाई लाग्छ भने तपाईँले यति कुरा बुझिदिनुहोस्। को मान्छे राख्ने हो भन्नुहोस् ल, जो भन्नुहुन्छ उसको नेतृत्वमा म सदस्यता छानबिन समिति बनाइदिन्छु। अधिवेशन मैले को निर्वाचन कसले गर्छ? निर्वाचन समितिले गर्छ। मैले भने यो पटक पुरै डिजिटाइज भएको छ, पहिलाको जस्तो हुँदैन, हामी फरक तरिकाले गर्छौँ। तर त्यो डिजिटाइज भएको सिस्टमभित्र निर्वाचन गराउने कुरामा अहिले बनाएको निर्वाचन समितिबाट गगन थापाले तलमाथि गर्छ भन्ने लागेको छ भने कसलाई राखेर बनाउने हो भन्नुहोस्, जसलाई भन्नुहुन्छ उसलाई राखेर निर्वाचन समिति बनाउँछु। अरू के के समिति बनाउनु पर्ने सबै बनाउँछु। व्यवस्थापन समिति महाधिवेशनको तयारी गर्नको लागि तिमीहरूले गरेर हुँदैन, गगन विश्वले गरेर हुँदैन, अर्कै समिति त्यहाँभित्र चाहिँ व्यवस्थापन गर्ने समिति बनाउनु पर्छ, त्यो पनि बनाउँछ। तर क्षमा गर्नु होला, यति कुरा मैले भन्नुपर्छ। तपाईँको सभापति हो नि त, म विधानभन्दा माथि छैन नि। तर मलाई नेताहरूले अहिले आएर 14औं महाधिवेशनको सबै गर्ल्याम गुर्ल्याम ल्याएर यहाँ मिसाएर बनाउनु पर्छ भन्नुभयो भने चाहिँ क्षमा गर्नु होला, त्यो चाहिँ म गर्छु, त्यो सक्दिनँ, किनकि मैले गर्न पाउँदिनँ। मैले गर्न नपाउने कुरा मैले गर्छु। मैले गरेँ भनेदेखि भने त्यो के हुन्छ, मैले विधानलाई मिच्नुपर्छ, मैले विधानलाई मिच्न पाउँदिनँ। मैले अस्ति नेताहरूलाई भने, विशेष महाधिवेशन भयो, विशेष महाधिवेशन पछाडि एउटा स्थिति बन्यो, हामी अदालत गयौँ, ठिक बेठिक गयो। त्यो अदालतले त्यो दिन चाहिँ विशेष महाधिवेशन अवैध भनिदिएको भए के हुन्थ्यो? एकैछिन है, एकैछिन। त्यो विशेष महाधिवेशन अवैध भनिदिएको भए त्यो दिन चाहिँ 14औं महाधिवेशनमा आएको समिति पुनर्स्थापित हुन्थ्यो। त्यो समितिले मलाई र विश्वप्रकाश शर्मालाई कारवाही गर्नुहुन्थ्यो, तर उहाँहरूले नेताहरू हुनुहुन्छ, कारवाही फेरि फुक्का गर्नुहुन्थ्यो।
एकदम।
तर कारवाही फुक्का गरेपछि मैले र विश्वप्रकाशले के गर्थ्यौँ? मैले दावाका साथ भने हामी 100% के गर्थ्यौँ भने नेताहरूलाई धन्यवाद भन्थ्यौँ, अदालतको निर्णयलाई मान्छौँ भन्थ्यौँ र महामन्त्रीबाट राजीनामा गर्थ्यौँ। र के गर्थ्यौँ, राजीनामा गरेर छोडेर हिँड्ने होइन, तुरुन्त 15औं महाधिवेशन गर्नुहोस् भन्थ्यौँ र 15औं महाधिवेशनको सामना गर्न पार्टीको साथीहरूको बिचमा आउँथ्यौँ। के गर्दैनथ्यौँ भने विशेष महाधिवेशनलाई यति प्रतिशत भाग दियो, यति प्रतिशत भाग दियो भनेर वार्ता गरेर बस्दैनथ्यौँ। मेरो अहिले नेतालाई यति मात्रै कुरा हो, तपाईँहरूले मागेको मागै मिलेन भन्ने कुरा छ। तपाईँले यो बेलामा मसँग अथवा विश्वप्रकाश शर्मासँग यो कमिटीसँग के भन्नुपर्ने हो भने चाँडो अधिवेशन गर भन्नुपर्ने गर्छ, निष्पक्ष गर भन्नुपर्ने हो गर्छ, यो यो गर भन्नुपर्ने गर्छ। तर अहिलेको कमिटीभित्र फेरि चाहिँ अर्को कमिटी ल्याएर मिलाएर गर्नुपर्छ, भाग मिलाउनुपर्छ भनेर भन्छौँ भने त्यो मागै मिलेन।
सही हो।
अहिले हामी यो कमिटी 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको समिति फेरि यहाँ ल्याएर मिसाउनुपर्छ भनेर भन्यो भनेदेखि पनि त्यो विधानले पनि मिल्दैन, राजनीतिले पनि मिल्दैन।
एकदम।
त्यो मिल्दै नमिल्ने मागलाई छाडिदिनका निम्ति म नेताहरूलाई आग्रह गर्न चाहन्छु। मेरो नेताहरूप्रति ठुलो सम्मान छ, ठुलो श्रद्धा छ, तर नेताहरूलाई मेरो एउटा अनुरोध पनि छ। मैले एकदम विनम्रतापूर्वक अनुरोध गर्छु सबै नेताहरूलाई, एकपटक प्रत्येक पार्टीको शीर्ष भनिएको नेता, शीर्ष भनिएको होइन, शीर्षै नेताहरू, शीर्ष नेताले एकपटक सोचिदिनुहोस्। नेपाली काङ्ग्रेस पार्टीबाट गएको 25, 30, 40 वर्षमा तपाईँहरू पटक पटक सांसद बन्नुभएको छ, पटक पटक मन्त्री बन्नुभएको छ, उप प्रधानमन्त्री बन्नुभएको छ। कैयन नेताहरू एकपछि अर्को जिम्मेवारी तपाईँहरूले पाउनुभएको छ। सब तपाईँहरूको पुस्ताले सबै कुरा पाएको छ। तर तपाईँहरूसँग लड्दै गरेको साथी कसैले वडा है भनेको जस्तै कहाँ छुटेको छ त्यो साथी? हजारौँ साथीहरूमध्ये तपाईँहरूले जिम्मेवारी पाउनुभयो। अहिले पनि सबभन्दा बढी गुनासो तपाईँहरूकै हुनुपर्ने। मेरो उमेरको मान्छे, विश्वप्रकाश उमेरको मान्छे यो पार्टीभित्र हाम्रो भाइहरू, हाम्रा छोराहरू, बाल काङ्ग्रेसदेखि काम गरेर आएका केटाहरूले, केटीहरूले, यिनीहरूले आएर यहाँ हुनुहुन्छ, लीला सङ्ग्रौला हुनुहुन्छ, यिनीहरूले आएर एकपटक जिम्मा लिएर विश्वनाथ आङदामीले लिड गर्नुभएको छ। यिनीहरूले एकपटक लिड गरेर काङ्ग्रेस चलाउँछन् भने यिनीहरूलाई आशीर्वाद दिनुपर्छ, हामीले साथ दिनुपर्छ भनेर भन्न नमिल्ने? ल ठिक छ, अगाडि बढ, तिमीहरूको पछाडि हामी छौँ भन्न नमिल्ने त्यो बेला? ल जाऊ तिमीहरूले बाहिर गएर दसौँ लाख मानिसहरू छन्, ती मान्छेहरूलाई समेट भनेर भन्न नमिल्ने? मेरो नेताहरूसँग अनुरोध यो हो, यो मेरो अपेक्षा पनि यो कुरा हो। त्यसैले मेरो पार्टीका तमाम साथीहरूलाई म यहाँ राखेर आग्रह गर्न चाहन्छु, पार्टी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ। पुरानो पुस्ताका एक से एक नेताहरू हुनुहुन्छ, चार पुस्ताका मानिसहरू हामीहरू छौँ एकैपटक। मभन्दा यहाँ हेर्नुहोस् त, मैले मञ्चमा यहाँ बसेका सबै मेरो दाईहरू यहाँ हुनुहुन्छ। सन्तोष सुब्बा यङ युवा साथी हुनुहुन्छ, तेह्रथुमबाट जितेर आउनुभयो। आज तपाईँले यो हलमा सबभन्दा बढी ताली कसको लागि बजाउनु भएको छ? निष्कल राईको लागि बजाउनु भएको छ। म के चाहन्छु, तपाईँहरूको आशीर्वाद चाहियो, सिनियर मान्छेको आशीर्वाद चाहियो। विश्वनाथ आङदामी हुनुहुन्छ, गौरवसँग साथ दिएर संसदमा उभिनु भएको छ। सन्तोष, निष्कल, गीता गुरुङहरू छन्, नयाँ जेनेरेसनको साथीहरू आइरहेका छन्। यो अब 5-7 वर्षमा यी साथीहरू आउनु, यी साथीहरूले हामीहरूभन्दा पछाडि आएको नयाँ पुस्ताका साथीहरूले पनि काङ्ग्रेस चलाउन सक्ने एक से एक साथीहरू आएका छन् भन्ने गर्दा त मलाई त यिनीहरूलाई देखेर खुसी पो लाग्छ, यिनीहरूलाई देखेर त मलाई त गौरव लाग्छ। साथीहरू आएका छन्, अब यिनले समाल्छन् काङ्ग्रेस, केही छैन भन्ने हो नि त। काङ्ग्रेस यसरी जाने होला नि त। काङ्ग्रेसमा झ्याम्म समातेर अड्काएर बसेर गएर चाहिँ कुर्सीमा बसेको राखेको छ, त्यसपछि गएर हल्लिन पनि पाउँदैन, उठ्न पनि पाउँदैन, दायाँ पनि गर्न पाउँदैन भनेर यसरी चल्दैन। नेपाली कङ्ग्रेस पार्टी यसरी चलाउनु पनि हुँदैन। यसरी मेरो सबै साथीहरूलाई आग्रह छ, म सबै नेताहरूलाई सम्मान पनि गर्छु, सबै नेताहरूले अधिवेशनमा भाग लिनुपर्छ भन्ने पनि ठान्छु। तपाईँहरूमध्ये कसैले अद्यावधिक गर्नुभएको छैन भने मलाई क्षमा गर्नुहोला। अद्यावधिक नभएको कोही पनि सदस्यलाई नेपाली कङ्ग्रेस पार्टीले सम्मान गर्छ, माया गर्छ, तर पार्टी सदस्यको रूपमा चिन्दैन। मैले भनेको चिन्दैन, अब सिस्टमले चिन्दैन, मैले चिन्छु, तपाईँलाई चिनेर व्यक्तिगत रूपमा चिन्छु, अहिले यहाँ मञ्चमा एकजना साथीहरू हुनुहुन्थ्यो, राम्रोसँग चिन्छु, जय नेपाल गर्छु, तर सिस्टमले चिन्दैन। सिस्टमले तपाईँको क्रियाशील पछि भोट हाल्ने ठाउँमा आइपुग्दैन। तपाईँहरू जतिखेर अब वडाको अधिवेशन सुरु हुन्छ है, अब वडाको अधिवेशन सुरु हुँदै गर्दाखेरि क्षमा गर्नु होला, त्यो बेलामा चाहिँ अद्यावधिक नभएको साथीहरूको तल निर्वाचनको प्रतिनिधिले कपी बोकेर आउँदै गर्दा अद्यावधिक नभएको साथीको बोकेर आउनुहुन्न, सिस्टममा आउँदैन, चिनिन्न। यसैले मेरो साथीहरूलाई अनुरोध छ, यसको अर्थ यो सबै कुरालाई बन्द गर्नु पटक्कै होइन। मैले भने पार्टीको नेताहरूले यसमा यो भित्र जोडिने गर्ने लाग्ने कुराको सन्दर्भमा अरू कहाँ कहाँ कति फ्लेक्सिबल हुने हो, कति विनम्र हुनुपर्ने हो, कति लचिलो हुनुपर्ने हो, सबै कुरा हुने हो। तर बीपी कोइरालाले बनाएको यो पार्टी, यसलाई लगेर आएको 8-10 वर्षमा जसरी यसलाई चिया चिया बनाइयो, यसलाई सुधार्छु भनेर सङ्कल्प गरेर आएको बेलामा यो सङ्कल्पको यात्रालाई नै ठेस पुर्याउने गरिकन आएको प्रस्तावहरूलाई पनि यसलाई नमानेर अगाडि बढ्ने हो, किनकि अरू कुनै बाटो छैन। यसलाई पार्टीलाई मिलाएर लिएर जाने भनेको के हो? पार्टीलाई मिलाएर लिएर जाने भनेको मैले अघि भने पार्टीको प्रतिष्ठालाई केन्द्रमा राख्ने। त्यो पार्टीको प्रतिष्ठालाई केन्द्रमा राखेर आम पार्टीको सदस्य हो। मैले सुरुमा कथा त्यहीँबाट सुरु गरेँ, त्यहीँ गएर टुङ्ग्याउँछु। तपाईँ र मैले चिनेका मान्छेहरू मात्रै छन्, दसौँ लाख मान्छे छन् जसले नेपाली कङ्ग्रेस पार्टीले सधैँ भोट हाल्दै आएका छन्। दसौँ लाख मान्छे जसले नेपाली कङ्ग्रेस पार्टीलाई जहिले पनि मद्दत गर्दै आएका छन्, माया गर्दै आएका छन्। ती मान्छेको भरोसा जित्नु पर्दैन, तिनले प्रेम गर्ने हुनु पर्दैन, तिनले भरोसा गर्ने पार्टी बनाउने हो काङ्ग्रेसलाई। मैले तपाईँ र मैले मिलेर बनाउने हो। नेपाली स्कुलको बसमा चुनावमा भोट माग्न जाँदै गर्दाखेरि विद्यालयको बस कहीँ रोकियो भने त्यो विद्यालयको बसबाट, झ्यालबाट केटाकेटीले तपाईँ र मैले सुन्ने गरी के को नारा लगाए नभन्नुहोस्, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर एक वर्षभित्रमा साथ दिनुहोस्, साथ दिनुहोस्, मिलेर काम गरौँ। एक वर्षभित्रमा त्यही केटाकेटीहरूले नेपाली काङ्ग्रेस जिन्दाबाद, रुख चिन्ह जिन्दाबाद भन्ने बनाउँछ। घर घरमा जानुपर्छ, हामी हामी बसेर हुँदैन। घर घरमा, घर घरमा यसरी यसरी मोबाइल हेरेर बसिराख्नुपर्छ आमाहरू, सार्दै सार्दै त्यहाँ पुग्नुपर्छ हाम्रो कथा, हाम्रो मेहनत, हाम्रो सङ्घर्ष, हाम्रो पवित्रता। अनि उनले छोराछोरीलाई बताउँछन्, अनि छोराछोरीले बताएपछि छोराछोरीको शिक्षकले पनि बताउँछ, अनि उसले हाम्रो नाममा जिन्दाबाद गर्छ। हामी दाइ भाइ दाइ भाइ मिलेर बसेर मात्र त्यहाँ जिन्दाबाद हुँदैन। उसलाई हाम्रो मिल्ने नमिल्ने कुरासँग धेरै सरोकार छैन। हामी मिल्नुपर्छ, मिल्ने हो, मिलाउने हो। तर हाम्रो मिल्ने कुरा जति महत्त्वपूर्ण छ त्योभन्दा सयौँ गुणा महत्त्वपूर्ण कुरा हामीसँग मन भाँचिएका मानिसहरूको मनलाई जोड्ने कुरा सबभन्दा बढी महत्त्वपूर्ण छ। यसमा मिलेर काम गरौँ। यसमा काम गर्ने कुराको सन्दर्भमा झापाका सभापतिलाई धन्यवाद दिन चाहन्छु, अरू साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यत्रो ठुलो सङ्ख्यामा लाग्नुभएको छ, गर्नुभएको छ। कोही साथीले मन सानो नबनाउनु होला। पार्टीको नेताहरू कोही कसैको पनि अपमान हामीले गरेका छैनौँ, गर्दैनौँ। झापा छ यति कुरा भन्नुपर्छ। विश्वदाई र विश्वदाईको अनुमति लिएर भन्छु, अन्यथा नलिनु होला। कृष्णदाई मेरो श्रद्धेय नेता हुनुहुन्छ, उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ, उहाँप्रति म कृतज्ञ छु। अहिले राष्ट्र सभाको नेता हुनुहुन्थ्यो। हाम्रो पार्टीको विधान अनुसार भीष्मराज आङदाम्बे दलको नेता छानिएर आइसके पछाडि शेरबहादुर देउवाले नेता बनाउनु भएको कृष्ण दाईलाई पहिला पार्टीको विधानले के भन्छ, नयाँ नेता आइसकेपछि उहाँले नयाँ नेता छान्नै पर्छ। त्यसैले प्रमुख सचेतक उहाँले नयाँ छान्नुभयो, सचेतक उहाँले नयाँ छान्नुभयो, राष्ट्रिय सभाको नेता पनि उहाँले नयाँ छान्नै पर्थ्यो। कृष्ण दाईलाई छाने पनि फेरि निर्णय गरेर छान्नु पर्थ्यो। त्यसैले झापाको कतिपय साथीहरूलाई के भनिदिएको छ भने यी गगन विश्वहरू आए, यिनले नेताहरूको सम्मान गरेनन्, राष्ट्रिय सभाको नेताबाट हटाए। राष्ट्रिय सभाको नेताबाट हटाउने होइन, विधानको व्यवस्था नै, नेपाली काङ्ग्रेसको विधानको व्यवस्था यही छ। प्रतिनिधि सभाको चुनाव भएर नेता छानिएर आइसके पछाडि नेताले सचेतक, प्रमुख सचेतक, दलको सचिव र राष्ट्रिय सभाको नेता छानेर संसदमा बुझाउनुपर्छ। यति कुरा झापाको साथीहरूले बुझिदिनुपर्छ। कुनै नेता, विश्वदाईले भन्नुभयो, नेताको अपमान गर्ने, नेताको सम्मान नगर्ने, पुरानो पुस्तालाई नबुझ्ने, नचिन्ने, त्यो काङ्ग्रेसको संस्कार हामीसँग छँदै छैन। हामी नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, यो सबै कुराहरू बुझेका छौँ। तर यो बेलामा मैले पटक पटक भनेको छु, बीपीले लगाएको जुत्तामा म जस्तो एउटा सामान्य परिवारको मान्छेले खुट्टा हालेको छु। अहिले त्यो ठाउँबाट बस्दै गर्दाखेरि मैले देश सम्झाउनुपर्छ, सिङ्गो देशभित्रको नेपाली काङ्ग्रेस सम्झाउनुपर्छ, काङ्ग्रेसलाई माया गर्ने लाखौँ मान्छेहरू सम्झाउनुपर्छ। यी सबै मान्छेलाई सम्झेर काङ्ग्रेस पार्टीको निर्णय गर्नुपर्छ। अनि बल्ल मात्रै काङ्ग्रेसले आफ्नो हैसियत अनुसारको निर्णय गरेको हुन्छ। त्यो गर्ने जिम्मेवारी बोकेर तपाईँहरूले मायाले ठाउँ पुर्याउनु भएको छ। मेरो साथमा विश्वप्रकाश शर्मा हुनुहुन्छ, अरू पार्टीको नेताहरूको साथ छ। त्यो ठाउँमा उभिएर बसेर काम गर्दै गर्दाखेरि त्यो दृष्टिकोण राखेर मैले काम गर्न पाउनुपर्छ। तपाईँहरूको साथ मलाई चाहिन्छ, सबै साथीहरूको साथ चाहिन्छ। मैले अघि भने म चुनावमा के हुन्छ भन्दिनँ, चुनाव भगवानको हातमा छ, भगवान भनेको जनता, जनताको हातमा। चुनाव छोडिदिनुहोस्, तर म घर घरमा, टोल टोलमा आज जसरी काङ्ग्रेस पार्टीको नाममा हिजो चुनावको बेलामा अगाडि हामीले देख्यौँ नि, त्यो ठाउँबाट देशको सबैभन्दा सफा पार्टी, देशको सबैभन्दा भरोसा योग्य पार्टी र नेपाललाई भविष्य दिन सक्ने पार्टी काङ्ग्रेस हो भन्ने कुरा हामी बनाएर छाड्छौँ। त्यो भरोसाको पार्टी 48 सालमा जस्तो थियो नि, भोट हालौँ हालौँ लाग्ने पार्टी। पहिला भोट हालौँ हालौँ लाग्ने बनाउन बाबा, भोट त गएर त्यस बेला आइहाल्छ नि, भोट खोज्दै गएर भोट आउँदैन, मान्छे जोड्दै गएर भोट आउँदैन। भोट हाल्न योग्य पार्टी बनाउनुपर्छ, भोट आफै आउँछ। त्यो भोट हाल्न योग्य बनाउने पार्टी बनाउने हो हामी। त्यसमा तपाईँहरू सबैको साथ रहन्छ भन्ने विश्वास राख्दै अलि बढी समय लिएँ। आज झापामा यत्रो साथीहरू देखिसके पछाडि केही कुराहरू भन्न पनि मन लाग्यो, किन यो
ल साथीहरू, अब कुरा यही हो होइन, आज स्पष्ट कुरा सबै आयो। पार्टी मिलाउनेदेखि होइन, पार्टी जोड्नेदेखि सबै कुरा एकदम क्लियर आयो आज सभापतिज्यूबाट। अब सायद कसैलाई पनि दुविधा छैन होला।
जसले चाहिँ अद्यावधि गरेन, जसले चाहिँ नयाँ सदस्यता लिएन, उनीहरू चाहिँ विशेष महाधिवेशनमा सम्मानित नेता हुने भयो। तर के अरे वडा वडा समिति अब त वडाको चाहिँ कार्यक्रमहरू भाग लिन नपाउने कुरा प्रष्ट भयो। पार्टीले चिन्दैन भनिदिनु भयो। अब स्पष्ट दिशा कोरिसके पार्टीले साथीहरू, यो कुरा चाहिँ एकदम 100% भयो। यो कुरा चाहिँ आज प्रष्ट भयो।
पार्टीले चाहिँ चिन्ने भयो दाइ, पार्टीले चिन्ने भयो, तपाईँले र मैले पनि चिन्ने भयो, सिस्टमले नचिन्ने भयो।
सिस्टमले नचिन्ने भयो नि।
होइन,
यो भन्नुभएको
तपाईँले र
त्यही हो, ल
काङ्ग्रेस काङ्ग्रेस
मैले भेटेर जय नेपाल,
एकदम प्रष्ट कुरा।
भन्ने यहाँ सुन्नु
तपाईँले र मैले भेटेर जय नेपाल भन्न पाउने भयौँ। जय नेपाल कस्तो राम्रो मान्छे तपाईँ काङ्ग्रेसको भन्न पाउने भयो, सिस्टमले नचिन्ने भयो।
हो।
ठिक छ त?
ल।